यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लं वरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यसरी प्राण त्याग गरेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नरहरू सबै अहो लौ न लौ न सतीदेवीले प्राण त्याग गर्नुभयो भनेर बडो दुःखका साथ अत्यन्तै आत्मालोचना गर्न थाले। बडो गाह्रो भयो। हामीले पनि भन्नु पर्थ्यो, हामी ज्वाइँ आएका थियौँ, खै किन बोलाइनस् भनेर हाम्रो ससुरालाई भन्न सक्थ्यौँ नि, तर हामीले भनेनौँ। हामी पनि गल्ती छौँ भनेर आफूले आफैलाई बडो दुःखका साथ के गरे त भन्दा आत्मालोचना गर्न थाले। अनि के भयो त भन्दा अत्यन्तै दैत्य ऋषिहरूले सबैले अहो साह्रै अनर्थ भयो भनेर आश्चर्य मान्नुभयो। बडो दुःखका साथ अत्यन्तै अकस्मात एक्कासी के भयो त भन्दा आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो, सबै बादल लागेर ढाके जसरी भुमरी चले जसरी आँधी चल्यो। अनि विपरीत हावा चल्न लाग्यो, यता हावा चलेको छ, उता हावा चलेको छ। अनि सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू अत्यन्तै धुलो उडेर आँखामा परेर हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकेर भूमिमा घोप्टिएर वायुको त्यो उद्वेगलाई कसले रोक्ने होला, के गर्ने होला भनेर कराउन थाले। अत्यन्तै त्यस हुरीमा परे, कतिको हात भाँच्यो, कतिको खुट्टा भाँच्यो, कोही अङ्ग विहङ्ग भए। लौ न लौ न रक्षा गर प्रभु, मरे मरे बाबा, बचाओ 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 भनेर बिन्ती गर्न थाले। यज्ञमा उत्पात भएको देखेर बडो आश्चर्य भयो। दक्ष प्रजापतिले चिन्ता गरेर सबै छोरी ज्वाइँलाई नडराउनु, डराउनु पर्दैन भनेर आश्वासन दिन थाल्नुभयो। कोही आएका पाहुनाहरू डराउँछन् कि कहिले भोज गरिरहेको बेलामा ठुलो बतास आउँछ, हामीले महायज्ञ गर्ने बेला आथ्यो आथेन, त्यस्तै बतास आउँछ, ठुलो ठुलो बतास आउँछ, पानी पर्छ, होइन नडराउनुहोस् केही हुँदैन भनेर हामीले भने जस्तै उहाँ पनि भन्नुभयो। किनकि आफ्नो आगन्तुकलाई सम्मान गर्ने मन हुन्छ, उहाँहरूलाई विचलित गराउने मन कसैको हुँदैन, डराउनु पर्दैन भनेर सान्त्वना दिनुभयो। अनि गुरु बृहस्पति कहाँ गएर बिन्ती गरेर, हे गुरु अनर्थ भयो, अब कसो गर्ने के गर्ने होला भनेर यो बिचोक भयो। अब के भयो भन्दा नारदजीले भन्नुभयो, सतीदेवीले अग्निमा हाम फालेर आफ्नो देह त्याग गर्नुभयो, अर्थात् प्राण त्याग गर्नुभयो। हावा पनि बेगले अत्यन्तै शीघ्र कैलाश पुगेका महादेवका चरणमा दण्डवत गरेर उभिरहे। अनि के भयो त भन्दा बडो आपद भयो। हे नारद, तिमी के भन्न आएका भनेर किन मौन भएर उभिएका छौ? त्यस्तो शङ्करजीको आज्ञा हात जोडेर सुनेर त्यस्तो देखेर नारदजी गएर शङ्करजीको कैलाश पर्वतमा जानुभयो। हे प्रभु बडो आपद पर्यो भन्दा के पर्यो के नआयो भन्दा लौ न लौ न सतीदेवीले बडो बिजोग गर्नुभयो, अग्निमा हाम फालेर आफ्नो देह त प्राण त त्याग गरिदिनु भयो प्रभु भनेर भनेर रुँदै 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 नारदजीले भनिसके पछाडि आफ्नो पत्नीको त्यस्तो वियोग सुनेर शिवजीले यसरी आफ्नो जटा झट्ट उ गर्नुभएको थियो, पछार्नु भएको थियो। अनि वीरभद्र एक्कासी झट्ट वीरभद्र निस्कनुभयो, शिवशक्ति वीरभद्र आउनुभयो। अनि वीरभद्रलाई के गर्नुभयो त भन्दा भन्नुभयो, हे वीरभद्र, मेरी पत्नीले देह त्याग गरिन अरे, प्राण त्याग गरिन अरे, बडो आपत पर्यो। ल हेर त नारदजी के भन्दै हुनुहुन्छ भन्दा, हो प्रभु हो, तपाईँ त भाङ खाने धतुरो खाने अरे, मुण्डमाला लगाउने अरे, तपाईँ त खरानी घस्ने अरे, ए पिशाचहरू भूतहरू प्रेतहरूसँग साथ गर्ने अरे, तपाईँलाई त धेरै अपमान शब्दहरू प्रयोग गर्नुभयो तपाईँको ससुरा बुवाले, दक्ष प्रजापतिले, त्यो सहन नसकेर सतीले प्राणत्याग गरेकै हुन्। म सत्य बोलेको हुँ प्रभु, यो सत्य हो। सहन नसकेर तपाईँको तपाईँलाई गाली गरेको त्यो दुर्वाच्य सहन नसकेर सतीले आफ्नो प्राण त्याग गर्नुभएको यो मैले देखेको हो भनेर भनिसके पछाडि बडो गाह्रो भइरह्यो र सुतिरहनु भएको थियो। कुण्डमा उहाँले आफ्नो प्राण त्याग गरिदिनु भयो। अनि महादेवले भन्नुहुन्छ, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन भन्दा फेरि शिवको यस्तो वचन सुनेर नारदजीले भन्नुहुन्छ, हजुरका सामु मैले मिथ्या बोल्छु होला, झुटो बोल्छु होला प्रभु, आफै निम्ता दिन आएको, अहिले आएर मैले तपाईँलाई यस्तो भन्न त मिल्दैन नि, त्यस कारणले सत्य हो, ढुक्क हुनुहोस् भनेर भनेपछि अत्यन्तै ध्यान दृष्टिले विचार गरेर प्रभुले हेर्ने क्रममा अहो यो त सत्य नै रहेछ भनेर अत्यन्तै दारा किटेर यसो आफ्नो वीरभद्रतिर हेरेर भन्नुहुन्छ, वीरभद्रलाई हेरेर भन्नुहुन्छ, के गर्नुभयो त भन्दा हुन्छ तपाईँ जानुहोस् नारदजी, जे हुन्छ अब समयले बताउँछ भन्नुभयो। र शिवजीले सतीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्नि जस्तै ज्वाला निकालेर शिखाबाट एउटा जटा झिकेर भुइँमा पछारे पछाडि आउनुभयो। अर्को शब्द एकदम मेघ कहिले कहिले हाम्रो चट्यान पर्छ नि, हो त्यस्तै आकाश गड्याङ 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 गरेर चट्यान परे जसरी चरको शब्द गएका भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले शहीद भएर महाकाली उत्पन्न भइन्। र महाकालीले के गरिन् त भन्दा अत्यन्तै डरलाग्दो अनुहारकी महाकाली, लामा लामा दारा गरेकी अनि आकाश जस्तै पेट भएकी, बाघको छाला कमरमा बेरेकी, झाँक्रो फिजेकी, अत्यन्तै कपाल छोडेकी यिनी महाकालीले के गरिन् त भन्दा शिवजीको सामुन्ने उभिएर के भन्ने भन्दा के कामले मेरो आराधना गर्नुभयो प्रभु भनेर सोध्छिन् शिवजीलाई। सोधिसके पछाडि शिवजीले भन्नुहुन्छ, यसो जटा महादेवले पनि यसो फेरि अर्को जटा भुइँमा पछार्नु भएको थियो, अत्यन्तै कम्पायमान पार्दै अत्यन्तै पृथ्वी भुइँचालो आएर कराए जसरी क्रोधित हुँदै सिंह जसरी गर्जन्छ त्यसरी ध्वनि निकाल्दै हजार सूर्य तेज भएको खरानी घसेको मुण्डमाला लगाएका, दायाँ बायाँ त्रिशूल लिएका, डमरू बजाउँदै भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि आएर भन्छन्, प्रभु आज्ञा होस्, मैले के गरौँ भन्छन्। ल हेर्नुहोस् त, शिवजी अत्यन्तै क्रोध भएर अलिकति आफूले हृदयबाट चिन्तन गर्नुभएको थियो, त्यही महाकाली र वीरभद्र आउनुभयो। हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारेर उसको पनि संहार गरेर दक्षका सहायक संरक्षक देवताहरू सबैलाई के गर्नु भन्दा संहार गरेर आऊ भनेर डाकेको हुँ मैले, जान्छौ त भन्नुहुन्छ। जान पर्यो। हुन्छ प्रभु भनेर सिंहनाद गरेर पृथ्वी डोलायमान पारेर साक्षात यमराज नै प्राणीको नाश गर्ने हिँडे झैँ गरेर क्रोधित भएर आज महाकाली र वीरभद्र भएर के गर्नुभयो त भन्दा आज दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नको लागि अगाडि हिँड्नुभयो। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई भार थाम्न कठिन भयो। थरथर कापिन र सात समुद्र छचल्किएर समस्त जीव त्राही त्राही भए। ओहो हामीलाई बचाउनुहोस्, बडो गाह्रो भएर जीव वनस्पतिहरू डराउन थाले। स्त्री बालकहरू अत्यन्तै डराउन थाले, भुइँमा घोप्टिएर रुन कराउन थाले, लौन लौन के हुन थाल्यो कसो हुन थाल्यो भनेर। जसरी हामी भुइँचालो आउने बेलामा बडो धकमकाएको हुन्छ अनि मान्छे कोही खाली ठाउँमा जान्छन्, कोही ढोकामा आड लागेर बस्छन्, लौन लौन प्रभु रक्षा गर्नुहोस् भन्छ। जसरी आकाशमा हिँडेको प्लेनले गति छोड्छ, पाइलटले जानकारी दिन्छ कि ओहो मैले प्लेन गतिमा उडाउन सकिनँ भन्छ, त्यसै गरेर पृथ्वी बडो विचलित भएर मलाई गाह्रो भयो, मैले सहन सकिनँ भनेपछि पृथ्वीमा रहेका सम्पूर्ण जीव वनस्पति जन्तुहरू आपद विपदका साथ आफैलाई रक्षा गर प्रभु रक्षा गर भनेर बिन्ती गर्न थाले। कोही कराएर दश दिशातिर भाग्न थाले, कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परेर असहाय भएर अत्यन्तै अत्यन्तै वीरभद्र र महाकालीमाथि कसैले अस्त्र शस्त्र लिएर प्रहार गर्न लागे। अनि यसरी परस्परमा घमासान सङ्ग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भन्दा अन्य विभिन्न विभिन्न अस्त्रहरू प्रहार गरेर अहो बडो गाह्रो भयो। आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रको गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसेर जति भेट्यो उतिको कसैको टाउको समाते, कसैको दाँत समाते, कसैको बङ्गारा समातेर उनीहरूले के गरे त भन्दा संहार गर्न थाले। खड्गलाई लिएर वर्षाकालको प्रचण्ड मेघ जस्तै गरेर गर्जेर सिंहनाद गर्दै अत्यन्तै मृगका फौजमा सिंह पसे जसरी आकुल व्याकुल बनाउँदै आज वीरभद्र र महाकालीले संहार गर्नको लागि तयार भए। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुट्याए, कसैलाई निमोठेर रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मासु लुछेर खाए, कसैको कोखामा प्वाल पारे र रगत पिउन थाले। जसरी कहिले कहिले हामीले देखिन्छ देखिँदैन पहाडी इलाकातिर अहिले देखिन्छ अरे के मान्छे पनि कति पापी भयो भने त्यो चौरीको पनि रगतहरू त्यो खोपेर रगत आउँछ र त्यो गिलासमा पिउने गर्दा रहेछन् माथि माथि। कहिले अस्ति मैले टिभीमा देखेको त्यस्तो पनि गर्दा रहेछन्। ल हेर्नुहोस् त, यो त राक्षसहरूले गर्ने क्रोधले गर्ने काम हो नि त। यो त मानिस भएपछि त्यस्तो अर्काको हत्या गर्नु हुँदैन है त। यो राक्षसले र क्रोधीले गर्ने मात्रै हो। अत्यन्तै दैत्यनागसहित दक्षका सबै सेना अचेत भएको देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। अनेक फेरि शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ गरेर कोही कोही आँट गरेर फेरि लड्नको लागि गए। सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका सम्पूर्ण अनेक सेनाहरू घाँटी एकदम निमोठी दिनुभयो। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैको खुट्टा छैन। यस्तो स्थिति देखेर कोही कोही त रक्षा गर रक्षा गर प्रभु भनेर भाग्नको लागि तयारी भए। अनि कोही भाग्न नसकेर के गरे त भन्दा भुइँमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरेर अन्त्यमा दैत्य दानवलाई समातेर अग्निकुण्डमा होम्न लागे। वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको के गरे त भन्दा श्वास फेर्दै प्रलयकालमा अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाएर दाहिने हातले कौमेदकी गदा उठाएर नरसंहार रुद्र जाइलागे। फेरि वीरभद्रका सेनामाथि जाइलागे। त्यो देखेर देवता यक्ष गन्धर्व राक्षसहरू सबैहरू देवताहरू 33 कोटी देवताहरू बडो आपद विपदका साथ आकुल व्याकुल हुनुभयो। अनि महाकालीले के गर्नुभयो त भन्दा रासले आगोको ज्वाला झैँ गर्दो डरलाग्दो तेज प्रकट गरेर खड्ग लिएर अत्यन्तै महाकाली पनि जाइ लाग्नुभयो। प्रमथगण डाकिनी साकिनी चतुष्षष्ठी योगिनी सम्पूर्ण के गर्नुभयो त भन्दा जानुभयो, जाइ लाग्नुभयो। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्र नगयो अनि ती मूर्छा परेर भुइँमा ढले। फेरि विष्णुले नन्दी र भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथगणलाई के गर्नुभयो त भन्दा शङ्खको चरकको शब्दका साथ ठुलो शङ्ख बजाउनु भएको थियो। अनि के भयो त भन्दा शास्त्रास्त्र प्रहार गर्नुभयो। विष्णुको प्रहारले कति लडी भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य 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 विष्णु भनेर स्तुति गर्न थाले। विष्णुले गर्दा यस्तो काम भयो भनेर विष्णु विष्णु भनेर स्तुति गर्न थाले। अनि दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनेर स्तुति गरे। अनि भुइँमा ढलेका कोही भाग्न लागे, कसैले के गरौँ कसो गरौँ भनेर अत्यन्तै अत्यन्तै क्रोधित भएर काल सदृश त्रिशूल लिएर विष्णुलाई लक्ष्य गरेर बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्ट सहन नसकेर नवद्वारबाट रगतको धारा बगाएर विष्णु मूर्छा परेर ढले। ल हेर्नुहोस् त, साक्षात् विष्णु भगवान पनि आज मूर्छा परेर ढल्नुभयो। उनी मूर्छित भइसके पछाडि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जन गरेर दक्षका सेनामाथि जाइ लाग्नुभयो। आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूले संहार गर्नुभयो। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो। बिउजिएर उभिएर हेर्दाखेरि के भयो त भन्दा बडो आपतका साथ त्यहाँ त रणभूमिमा विष्णु मूर्छा परेर बसेका वीरभद्रले दक्ष सैन्य देवताहरूलाई संहार गरेको देखेर धन्य धन्य वीरभद्र भनेर आफ्ना अस्त्र शस्त्र लिएर दक्षका सैन्यमाथि आइलागे। यसरी अत्यन्तै भयङ्कर युद्ध भयो। कसको युद्ध भने हे मुनि, महाकाली वीरभद्र तथा उनका सेना समेत जाइलागे। अनि कसैको टुप्पी समातेर पछाडे र कसैलाई मुड्कीले नै मारे। 64 योगिनीले पनि कतिलाई निमोठेर कसैको काखीमा प्वाल पारेर रगत पिउन थालिन्। फेरि पनि अत्यन्तै गाह्रो भयो। दक्षका सैन्य समेत नाश गरेको देखेर अत्यन्तै क्रोधित भएर राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व आदि सबैलाई सन्तोष दिनेछु भनेर आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैन भनेर सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाएर विष्णुले भनेको यसो सुदर्शन चक्र औँलामा देखाएर त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चुर चुर भएर के भन्यो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपरमा प्रहार गरेर हेर भनेर मुखले भनेर मात्र केही हुन सक्दैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णुले के गर्नुभयो त भन्दा, अहो होइन, कालको मेघ गर्जन झैँ गरेर त्यो के गर्नुभयो त भन्दा त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखेर चक्र विष्णुले फालेका थिए, यसरी घुमाएर हातमा घुमाएर फालेका थिए। त्यो चक्र घुम्दै घुम्दै जान थालेको थियो। त्यो देखेर नन्दी भृङ्गी भूत प्रेत पिशाच 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनेर उनका नगिचै गएका थिए। त्यस्तो समुद्र रथमा मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो। त्यस्तै यो चक्र आएको देखेर वीरभद्रले आँखा आ गरेर मुख बाइदिएका हुनाले के भयो त भन्दा वीरभद्रको मुखमा गएर विष्णुको चक्र पनि भित्र गएर प्रवेश गर्यो। ल हेर्नुहोस् त, वीरभद्र त्यति शक्तिशाली हुन्थ्यो, शिवले मार्नको लागि चक्र घुमाएर फालिदिनु भयो, वीरभद्र आ गरिदिनु भएको थियो, त्यो चक्र नै गएर मुखभित्र गयो। अनि विष्णुले चाँडो गरेर वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठतिर तर्फ विष्णु पनि भाग्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रत कथायं दक्ष सेना वधौ नाम सप्तमोऽध्यायः। हरे नमः। ल पुष्प सबैले चढाउँ त। उपनयतु मङ्गलं वह सकल मगन जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण। काले वर्षन्तु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। औँठी लगाएको पनि निकालौँ है त, त्यो हातमा लगाएको कुशको औँठी आज निकालौँ, राखौँ, फेरि फेरि लगाउँला है त, निकालौँ पुष्पसँगै। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।